नमस्कार साथीहरू, आज म नेपाल प्रहरीको सहायक निरीक्षक पदको परीक्षामा आउन सक्ने सम्भावित दुईवटा प्रश्न र प्रश्नको उत्तर लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
तपाईँ यहाँ प्रश्न देख्न सक्नुहुन्छ, नेपाल प्रहरीको प्राचीन स्वरूपको बारेमा छोटकरीमा लेख्नुहोस्। यो 5 पूर्णाङ्कको आउँछ र तपाईँले यसरी लेख्न सक्नुहुन्छ, नेपाल प्रहरी सत्य सेवा सुरक्षणम, पोलिस चाहिँ यो ग्रिक भाषाबाट आएको, a system of administration or regulation. हामीले यति लेख्दा चाहिँ अति नै सुइटेबल हुन्छ। त्यसपछि उत्तर सुरु गर्दा हुन्छ। नेपाल प्रहरी प्राचीनकालदेखि नै समाजमा शान्ति स्थापना, आपराधिक क्रियाकलापलाई दण्डित गर्दै आएको एक प्रमुख सुरक्षा निकाय हो। यसको प्राचीन स्वरूप निम्नअनुसार उल्लेख गर्न सकिन्छ। लिच्छवीकालको सुरुवातदेखि श्री 3 जङ्गबहादुर राणाको उदय हुनु पूर्वको समयावधि नेपाल प्रहरीको ऐतिहासिक पाटोको प्राचीन स्वरूप हो। नेपालको इतिहासमा प्राचीनकालदेखि नै प्रहरीको प्रारम्भ भएको पाइन्छ। त्यस समयमा प्रहरीको कार्य तथा दण्ड व्यवस्थापनको लागि राजा, सर्वदण्डनायक, प्रहरी नायक, महाप्रतिहार, प्रतिहार, दौवसिक, द्वारे, अधिकरण, चारभाट, अन्तरासन, परमासन, महासामन्त, सामन्त, चौतारा, गौलमग, कोतवाल, उपराव जस्ता पदहरू सिर्जना गरिएको थियो। त्यस्तै इतिहास शिरोमणि बाबुराम आचार्यको पालामा थानाको व्यवस्था गरिएको थियो। अत प्राचीन कालखण्डदेखि नै समाजलाई भय त्रास रहित वातावरणमा राख्न सफल नेपाल प्रहरी आफूलाई हाल समय सापेक्ष आधुनिक स्वरूपमा अगाडि बढाइरहेको छ। साथीहरू, यो त भयो नेपाल प्रहरीको प्राचीन स्वरूपको बारेमा। यो 5 मार्क्सको हो। अर्को क्वेसन के आउन सक्छ भन्दा नेपाल प्रहरीको मध्यकालको र आधुनिक कालको विस्तृत वर्णन गर्नुहोस्। यो 10 मार्क्सको आउँछ लङ क्वेसनमा। र यसलाई पनि हामीले यसरी लेख्न सक्छौँ। नेपाल प्रहरीको इतिहासमा जङ्गबहादुर राणाको उदय विक्रम सम्वत 1903 पछि प्रहरी ऐन 2012 बन्नु अगाडिको समय नै मध्यकालीन स्वरूप हो। त्यस्ताका जङ्गबहादुर राणाले भारतमा शासनरत इस्ट इन्डिया कम्पनीको सिको तथा बेलायत र फ्रान्स भ्रमण गरी प्रशासनिक क्षेत्रमा सुधारको प्रयास गरे। जङ्गबहादुर राणाले विराटनगरमा 3, सप्तरीमा 2, महोत्तरीमा 1 चौकीको स्थापना गरेका थिए। विक्रम सम्वत 1955मा पहाडमा मिलिसिया पुलिस र तराईमा अमिनी पुलिसको स्थापना गरेका थिए। विक्रम सम्वत 1967मा काठमाडौँमा कोतवाली पुलिसको स्थापना। त्यसैगरी विक्रम सम्वत 1972मा प्रहरी निरीक्षक दर्जाको व्यवस्था। त्यसगरी विक्रम सम्वत 1995मा नेपाली सेनाको रामदलगण काज खटिएर प्रहरीमा आएको थियो। त्यसैगरी विक्रम सम्वत 2007 सालमा प्रथम प्रहरी महानिरीक्षक तोरण शमशेर जबरा नियुक्त, जम्मा 2 दिन मात्र नियुक्ति भएका थिए। त्यसैगरी विक्रम सम्वत 2007 दोस्रो प्रहरी महानिरीक्षक नेपाली सेनाको जर्नेल नर शमशेर जबरा। त्यसैगरी विक्रम सम्वत 2008मा सिंहदरबारमा प्रहरी महानिरीक्षक कार्यालय स्थापना। त्यसैगरी 2009मा प्रहरीको दरबन्दी सङ्ख्या तलब सुविधा राजपत्रमा प्रकाशित। त्यसैगरी 2009मा नै सदर ट्राफिक प्रहरीको स्थापना। त्यसैगरी 2010मा विशेष प्रहरी विभागको स्थापना। त्यसैगरी विक्रम सम्वत 2011मा ललितपुरमा नेपाल पुलिस तालिम केन्द्रको स्थापना। साथीहरू, यो चाहिँ नेपाल प्रहरीको मध्यकालीन स्वरूप थियो। अब हामी अगाडि बढ्छौँ नेपाल प्रहरीको आधुनिक स्वरूपमा। नेपाल प्रहरीले आधिकारिक रूपमा ऐन कानुन नपाए तापनि प्राचीन कालदेखि नै समाजमा शान्ति सुरक्षाको जिम्मेवारी वहन गर्दै आएको थियो। यद्यपि नेपाल प्रहरी ऐन 2012 विक्रम सम्वत 2012 असोज 31 पश्चात अपराध अनुसन्धान, नियन्त्रण र पत्ता लगाउने सुयोग्य साधन बनाई व्यवस्थित ढङ्गले अगाडि बढ्न मार्गनिर्देश गर्यो। प्रहरी ऐन 2012 देखि हालसम्मको अवधि नै आधुनिक स्वरूप हो। विक्रम सम्वत 2015मा पहिलो प्रहरी नियमावली जारी। त्यसैगरी विक्रम सम्वत 2015मा एसपी अफिस र डिआइजिपी अफिसको व्यवस्था। त्यसैगरी 2017मा 75 जिल्लामा जिल्ला प्रहरी कार्यालयको व्यवस्था स्थापना। त्यसैगरी 2018मा प्रहरी सञ्चारको व्यवस्था। त्यसैगरी 2024मा नेपाल प्रहरी इन्टरपोलको 100औँ सदस्य। त्यसैगरी 2026मा विदेशबाट जासुसी कुकुर झिकाई कुकुर शाखा स्थापना। त्यसैगरी 2030मा प्रहरीमा रासनको व्यवस्था। त्यसैगरी 2035मा विधि विज्ञान प्रयोगशालाको स्थापना। त्यसैगरी 2038मा प्रहरी किताबखानाको स्थापना। त्यसैगरी 2039मा सामुदायिक प्रहरी सेवा सञ्चालन। त्यसैगरी 2045मा ककनीमा सशस्त्र प्रहरी तालिम केन्द्र। त्यसैगरी 2047मा दङ्गा प्रहरी गणको स्थापना। त्यसैगरी 2049मा दोस्रो प्रहरी नियमावली जारी। त्यसैगरी 2051मा काठमाडौँमा सामुदायिक प्रहरी। त्यसैगरी 2052मा अमर प्रहरी स्मारक। त्यसैगरी 2054मा उपत्यका प्रहरी कार्यालय। त्यसैगरी 2062मा Post Graduate Diploma in Police Science course PGDPS को स्थापना भयो, प्रारम्भ। त्यसैगरी विक्रम सम्वत 2063 मङ्सिर 1मा महानगरीय प्रहरीको व्यवस्था। त्यसैगरी 2067मा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना। त्यसैगरी 2069मा नेपाल प्रहरीको लैङ्गिक नीति पारित। त्यसैगरी 2071मा प्रहरी नियमावली जारी। त्यसैगरी 2071मा नै मुस्कान सहितको सेवा सुरुवात। त्यसैगरी 2072मा नेपालको संविधानको धारा 2268मा नेपाल प्रहरीको व्यवस्था। त्यसैगरी 2063मा, सरी, 2073मा पुलिस my friend programme. त्यसैगरी 2075मा सामुदायिक साझेदारी प्रहरी कार्यक्रम, हर प्रहर गाउँ र नगरी टोलटोलमा नेपाल प्रहरी नारासहित कार्यक्रम सञ्चालन भएको थियो। साथीहरू, नेपाल प्रहरीको मध्यकालीन र आधुनिक स्वरूप यति नै थियो। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।